कुमाख गाउँपालिका मैले अस्तिको सन्दर्भका दुईवटा कार्यक्रममा पनि चाहिँ प्रष्ट ढङ्गले चाहिँ बोलेको चाहिँ छु। माननीय रमेश कुमार मल्ल पनि ज्यू पनि चाहिँ हुनुहुन्थ्यो, हाम्रो चाहिँ माननीय विमलप्रकाश शर्मा ज्यूहरू पनि चाहिँ भएको अवस्थामा सल्यान जिल्लाका 10वटा पालिकामा अस्तव्यस्त भएको पालिका कुमाख गाउँपालिका चाहिँ भएको अवस्था चाहिँ सत्य चाहिँ छ। सामाजिक सञ्जालमा पनि आएको चाहिँ छ। पुस 6 गते चाहिँ कार्यालय प्रमुख जब हाम्रो दिलीप कुमार स्वामीलाई सौदा गरिसके पश्चात अब अहिलेसम्म कार्यालयमा चाहिँ कार्यालय प्रमुखको चाहिँ उपस्थिति चाहिँ भएको अवस्था चाहिँ छैन। हामीले निमित्त बिचमा चाहिँ काम चलाउनका लागि निर्वाचन आचार संहिताले पनि कुनै अप्ठ्यारो पार्छै पार्दैन, त्यसको विषयमा चाहिँ राय सल्लाह गरेर कार्यपालिकाबाट हामीले मानबहादुर बुढाथोकी भन्ने व्यक्तित्वलाई निमित्त चाहिँ चलाउनु पठाउँ, काम गर्न सहज हुन्छ भन्ने ढङ्गले पठायौँ। यो अहिलेको चाहिँ यो सरकार, योभन्दा अघिल्लो सरकार, अब त्यो तपाईँ जानकार नै हुनुहुन्छ, त्यो सरकारले चाहिँ नमानिसकेपछि सिनियर यदु गहतराज लेखापाल चाहिँ हुनुहुन्छ, लेखापाललाई तपाईँले पठाउनु भयो भने हामी चाहिँ अझै टिप्पणी उठाएर चाहिँ पठाउँछौँ। मानबहादुरलाई चाहिँ हामी कुनै पनि हालतमा चाहिँ पठाउन सक्दैनौँ। 3 दिन सिनियर लेखापाल हो है भन्ने खालको कुरा कहीँ कतै दायाँ बायाँ विधिभन्दा चाहिँ नचल्ने खालको सरकारका कारणले गर्दा मानबहादुर बुढाथोकीलाई निमित्त बनाउन सकेनौँ। अनि त्यसपछि चाहिँ यदु लेखापाललाई चाहिँ भनिदिनका लागि असाध्यै विनम्रतापूर्वक अनुरोध गर्यौँ। म त कुनै पनि हालतमा चाहिँ निमित्त भएर चलाउँदै चलाउँदिनँ, गर्दै गर्दिनँ भने अब के कसको के लाग्छ, जबरजस्त गर्न त सकिन्न होला। तर त्यही कुरा चाहिँ हामीले मन्त्रालयमा चाहिँ अनुरोध गर्दा जागिरी खाने मन छ भने चाहिँ खान पर्यो, निमित्त चाहिँ उहाँलाई निर्णय गरेर पठाउनुहोस्, यदि जागिरी नखाने हो भने राजीनामा गर्न लगाउनुहोस्, अनि सिनियर चाहिँ मानबहादुर बुढाथोकी हुन्छ भन्ने खालको जवाब दिइसके पश्चात अनि त्यही कारणले गर्दा अनि यदु गर्दा चाहिँ बन्न नचाहने र मानबहादुर बुढाथोकीले चाहिँ दाइ मन्त्रालय नमान्ने खालको कुराले गर्दा अहिलेसम्म कार्यालय प्रमुख विहीन कुमाख गाउँपालिका चाहिँ भएको कुरा यहाँ सबै जानकार हुनुहुन्छ। त्यो कुरा हामी चाहिँ सहज स्वीकार गरिरहेका चाहिँ छौँ। यहाँ त धेरै योजना त सम्झौता हुन बाँकी चाहिँ छ। अब 2 महिना छ पिरियड, अझ यो कुमाख गाउँपालिकाबाट विनियोजित रकमबाट परेका योजना कार्यक्रमहरूको सन्दर्भमा त एउटा कुरा होला, हामी दायित्व सारेर पनि अर्को वर्ष चाहिँ त्यसलाई सुसम्पन्न गर्नेतिर लागौँला। यहाँ त प्रदेशका सङ्घका समपूर्ण योजनाहरू जो 1 करोडभन्दा चाहिँ बढी छन्, तिनी पनि चाहिँ सम्झौता भएका चाहिँ छैनन्। अहिले ठेकेदारहरूले काम कुनै पनि हालतमा गर्न नसक्ने कुरा पटक पटक मासुमा चाहिँ व्यक्त गरिरहनु चाहिँ भएको छ। अब हाम्रो ठेका क्यान्सल गर्नु पर्यो। अब 2 महिनाको चाहिँ समय र मूल्य वृद्धि असाध्यै आकाशिएको 160 पर्नेलाई अहिले चाहिँ झन्डै झन्डै 220-50 भन्दा अलि चाहिँ बढी भइसक्यो, काम गर्न नसक्ने, ठेक्का क्यान्सल गर्नु पर्यो भन्ने खालको कुरा एकातिर छँदा छँदै पनि हिजो मात्रै चाहिँ मन्त्रालयले फेरि भूपाल खड्का भन्नेलाई प्रमुख प्रशासनिक अधिकारीको रूपमा चाहिँ कुमाख गाउँपालिका पठाएको कुरा पनि म यहाँ जानकारी गराउन।